With Subas Agam.
आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर।
अँ,
फालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी।
उम्, उम्,
गुरुको दुईटा छन्, बाढी। जीवन यही आफ्नो सत्कर्म गर्नका निमित्त जुन आफ्नो कुलीय संस्कारहरू छ हैन, त्यो विषयलाई खालि फलो गरेको छु, त्यसमा म लागिरहेको छु भन्नु मात्रै होइन कि त्यसको भित्री रूपबाट अध्ययनहरू गर्नुमा हैन, आफ्नो मौलिकता संस्कृति आफ्नो अस्तित्वको जुन छ नि हाम्रो परम्पराबाट चल्दै आएको त्यसको संरक्षण गर्नुमा चाहिँ खास जीवन त्यसको निमित्त हो जस्तो लाग्छ। लाइफ त सिम्पल छ नि, हामीले नै त कम्प्लिकेटेड बनाइरहेको छ। हजुर, जीवन त हरेकको एकदम सिम्पल छैन र कम्प्लिकेटेड कसले बनाएको छ?
एक्ज्याक्टली। उम्,
हामी स्वयंले नै बनाइरहेछौँ नि। यसरी सहरमा आएर यहाँ पशुपतिनाथमा दर्शन गरेर सिधराको व्यवहार गर्नुपर्थ्यो यहाँ आउनलाई। आज हेर्नुहोस् त, आनन्दले जहाँ मन लाग्यो त्यहीँ उडेर जानु भएको छ, गुडेर जानु भएको छ, पौडेर जानु भएको छ होइन, त्यही पनि किन नपुगिरहेछ?
उम्, उम्,
यो कुराको पो हामी त्यो जिस्टमा जानु पर्यो, त्यो विषयमा पो छलफल हुनु पर्यो, त्यो विषयलाई पो स्थापित गराउन लाग्नु पर्यो।
उम्, उम्,
यो तेरो यो मेरो भनेर एक आपसमा लड्नु भिड्नु भनेको त जो के हो नै थाहा छैन, आफूलाई चिनेको छैन, ऊ त म भनेर लड्नु भनेको हामी के मूर्ख भइरहेछौँ
उम्, उम्,
नै। यी कुराहरू जुट्नु पो महत्त्व छ। अध्यात्म भनेको, धर्म भनेको त जोड्नु हो, फुटाउनु होइन।
उम्। यो सन्यासी जीवनमा आएर संसारलाई हेरेर फिल गरेको कुरा
त्यही गर्ने प्रयासमा छौँ हजुर होइन।
still working on it, still working on it.
यो त अब कहिले नसकिने होइन, जहिले पनि अब यसमा हजुर हजुर यसलाई यो भनिहाल्न हामीले फ्याट्टै के सक्छौँ, विद्यार्थी छौँ हजुर होइन।
त्यो इमान्दारिता चाहिँ छ कि प्राप्त गर्दैछु, I am still working.
त्यसमा त्यो त हाम्रो दया, त्यो भाव नबुझेर, हाम्रो त्यसलाई नबुझ्न सकेर पो हामी भोकै मर्छौँ भोकै मर्छौँ भन्छ।
अनि बाटोमा मान्छेले मागेर बसेको, मागेर खाइरहेको देखिन्छ, होइन?
त्यो त उसको आफ्नो आफ्नो कर्म भोग हजुर। अब कुनै जन्ममा धेरै फालेको थियो होला, आहारहरूले चाहिने भन्दा बेसी फालिदिएको थियो होला, सबैले चाहिने भन्दा बेसी सञ्चित गरेको थियो, जानु कहाँ छ र फेरि जुनी जुनी लिँदै आउनेछ।
प्रारब्धै प्रारब्ध है।
त्यसैको त सञ्चित कर्म सानो लिएर त आएछौँ नि हजुर। यो यत्रो विशाल यो सनातन उसमा यो जीवनमा।
The Secrets of Life with Subas Agam.
नमस्कार, कार्यक्रममा स्वागत छ हजुरहरूलाई। The secrets of life, simple yet complicated, हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जीवन सरल पनि छ, जीवन जटिल पनि छ। जीवनलाई सरल रूपमा बुझ्नेलाई सरल पनि हुनसक्छ, जटिल बनाएर बुझ्नेलाई जटिल पनि हुनसक्छ। जीवन के हो, जीवन कसरी जिउने, के हामीले जीवन सही तरिकाले जिइरहेका छौँ त? आज यही प्रश्नको उत्तर खोज्नको लागि हामी योगी व्याघ्र वेदनाथसँग उपस्थित छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। योगीजी, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ? हजुरलाई युट्युबमा धेरैतिर चाहिँ छरपष्ट देख्न पाइन्छ, धेरैतिर बोलिरहनु भएको हुन्छ। हामी चाहिँ हजुरको ब्याकग्राउन्ड, हजुरको कर्म जे थियो त्योसँग सम्बन्धित भन्दा पनि योग र साधनाको कुरा अलिकति हजुरकोबाट जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। एउटा संसारी भएर संसारबाट संसारको बाटोलाई त्यागेर सन्यासको यो मार्गसम्म आइपुग्न कतिको साहस चाहिँदो रहेछ?
साहस भन्दा पनि जब यसलाई बुझेपछि होइन, आफ्नो भित्रैबाट जब आउँछ त्यसपछि त अब साहस भन्ने नै बाँकी रहेन नि होइन।
हजुर हजुर,
त्यो चाहिँ गर्छु भनेर जब डिटर्मिनेसन आएपछि त होइन, त्यो साहसको त कुरै आएन, एकदम सहज हुन्छ जस्तो लाग्छ।
डिटर्मिनेसन भइसकेपछि। हजुर, यो स्टेप लिनलाई हजुरलाई कतिको समय लाग्यो? कति समय हजुर यो स्टेपको लागि घोत्लिनुभयो, विचार गर्नुभयो? How long you took to think about it?
सायद धेरै त्यस्तो म धेरै साथीभाइहरू देख्छु, धेरै वर्षसम्म यो साधनाको लागि गरिराख्नु भएको होइन, प्रयास गरिराख्नु भएकोहरू पनि देखिन्छ।
हजुर
तर खै अब मेरो सौभाग्य होला होइन, अब कुनै पुनर्जन्ममा केही सत्कर्म गरिरहेको थियो होला सायद, त्यसैले गर्दाखेरि धेरै त्यसरी यताउता धेरै यो अध्यात्मक उसमा चाहिँ भौतारिनु परेन।
हजुर
किनभने अब जुन पहिल्यैदेखि पनि अब बुवाहरूसँग पनि घरमा पनि होइन यो अध्यात्म सम्बन्धी नै डिस्कसनहरू पनि भइरहने हुन्थ्यो।
बेला बेलामा यसरी अब मन्दिरहरूमा जाने, अब बाबाहरूको नै खप्तर स्वामीको लगायत श्यामचेतन बाबाहरूको पनि बेला बेलामा दर्शन गर्ने मौकाहरू पाइरहेको थियो, सायद त्यसैको आशीर्वाद होला होइन, धेरै त्यति उ चाहिँ गर्नु परेन। हजुर,
हजुर हजुर, त्यही त, हामी जीवन बाँचिरहेका हुन्छौँ तर घुट घुटके जिना भन्छन् नि, त्यो जीवन घुट घुटके बाँचिरहेका हुन्छौँ। त्यो न यो संसारमा पाइला एकदम दह्रो हुन्छ, न संसारबाट चाहिँ उक्लिएर अर्को स्टेप लिन सकिरहेका हुन्छौँ। संसार धक्कामुक्काले चलिरहेको हुन्छ र जीवन के हो, मैले कसरी बाँच्नुपर्ने हो, खासमा जीवन के थियो, के गर्नुपर्ने हो भन्ने नै बुझेका हुँदैनौँ। हजुरको बुझाइमा जीवन खास के को लागि रहेछ योगीजी?
जीवन यही आफ्नो सत्कर्म गर्नका निमित्त जुन आफ्नो कुलीय संस्कारहरू छ होइन, त्यो विषयलाई खालि फलो गरेको छु, त्यसमा म लागिरहेको छु भन्नु मात्रै होइन कि त्यसको भित्री रूपबाट अध्ययनहरू गर्नुमा होइन, आफ्नो मौलिकता संस्कृति आफ्नो अस्तित्वको जुन छ नि हाम्रो परम्पराबाट चल्दै आएको त्यसको संरक्षण गर्नुमा चाहिँ खास जीवन त्यसका निमित्त हो जस्तो लाग्छ। त्यही भएर हामी हेर्नुहोस् त सबै संसारभरि आफआफ्नो कुल आफआफ्नो हरेक संसारभरिका छौँ, सबलाई आफ्नो भित्री उसँग सबलाई गर्व छ, आफ्नो राष्ट्रसँग होस् आफ्नो कुलसँग हरेकलाई आफआफ्नो गर्व छ। तर त्यो अनुरूपमा हामी उनीहरू जसरी हाम्रो पुर्खाहरू बाँचेको थियो हामी त्यसरी बाँचिरहेको हुन्नौँ कि बाहिरी जुन लहर छ हामी त्यसैको आडमा बाँचिरहेको हुन्छौँ। सायद त्यो भित्री र बाहिरी यो जुन कम्बिनेसन छ त्यो नमिलेर नै गाह्रो भइरहेको कि होइन, जुन अध्यात्म र भौतिक। किनभने जब आफ्नो कुल्यमा गइन्छ होइन, आफ्नो कुल्य संस्कारमा आइन्छ, जब आफ्नो मूल संस्कारमा आइन्छ, यो त अध्यात्मसँग जोडिएका कुराहरू छन्। यो बाहिरी त अहिले भौतिक हामी विषयहरूमा मात्र अहिले रलमलिरहेछौँ, दौडिरहेछौँ। सायद यसले नै यही कम्बिनेसन नमिलेर नै सायद समाजमा गाह्रो भइरहेको हुन पनि त सक्छ नि। त्यही भएर यो कुराहरूलाई अब स्थापित गराउनका निमित्त जुन त स्थापित त यो यसै पनि छ, खोज हरेकको छँदैछ, तर यो सायद शिक्षा नीतिबाट नै सायद सानो बाल्यकालबाट नै यो हाम्रो अध्यात्म र भौतिक दुइटैलाई समान प्यारलली लाने त्यस्तो शिक्षाहरू भएको भए सायद सहज रूपले यो हुन्थ्यो होला। तर अहिले के छ त अध्यात्मको हामी जिरोमा छौँ, खालि हामी भौतिक शिक्षाहरू मात्र अहिले जुन लिइरहेछौँ, त्यसले गर्दा नै यो सहजतालाई पनि हामी आफै स्वयंले नै गर्दा असहज बनाइरहेछौँ जस्तो लाग्छ। हजुर,
गुरुको सानिध्यमा विशेष गरेर हजुरले नरहरि योगी नरहरिनाथजीको बारेमा कुन समयमा थाहा पाउनुभयो र उहाँको कुन चाहिँ शिक्षा पद्धतिले उहाँलाई तपाईँलाई यो गुरु परम्परामा आउन आकर्षण गर्यो?
म त गुरुको शरणमा मेरो गुरु योगी श्रीनाथ हेमवन्त महाराज भइबक्सिन्छ। उहाँ चाहिँ योगी नरहरिनाथज्यूको शिष्य पनि भइबक्सिँदो रहेछ। मैले त अब योगी नरहरिनाथज्यूलाई त्यति भेट्ने मौका पाएको थिइनँ, उहाँको विषयमा त्यति बुझ्ने, किनभने जुन आजको शिक्षा छ यो त हामी पुरा भौतिक शिक्षातिर नै धेरै दौडिरहेको थियौँ। तर उहाँको विषयमा मलाई त्यति जानकारी नै थिएन। जुन बेला म यहाँ गुरुको आश्रममा आएर गुरुसँग भएपछि बल्ल मैले अनि योगी नरहरिनाथज्यूको बारेमा त्यो जानकारी हुँदै गयो।
ओके, योगी नरहरिनाथजीको जुन अहिले आज फिलोसफीको कुराहरू भइरहेको थियो, अहिले योगी नरहरिनाथजीको बारेमा अध्ययन अन्वेषण पनि गरिरहनु भएको छ होला। अलिकति यो जुन गुरु परम्पराको हाम्रो कुलगुरु जस्तै हुनुहुन्छ गोरखनाथसँगै उहाँ पनि, उहाँको बारेमा अलिकति केही अहिले बुझेको बुझाइ हजुरको?
योगी नरहरिनाथज्यू उहाँको समाधि यही नै हो, यहीँ नै समाधि भएर रहेछ।
राइट।
हाम्रो यो राष्ट्रको राष्ट्रगुरु पनि भइबक्सिँदो रहेछ। अब हामीलाई त त्यो यो नै नलेजमै थिएन पहिला त, यो ज्ञानमै थिएन होइन। राष्ट्रगुरु पनि भइबक्सिँदो रहेछ। यो जति पनि यो दाङको यो संस्कृत विश्वविद्यालय उहाँद्वारा नै त्यहाँ तपस्या गरेर भनौँ न, त्यहाँ चिम्टा गाडेर यो ठाउँमा संस्कृत विश्वविद्यालय हुनैपर्छ भनेर स्थापना गरिबक्सेको ठाउँ हो। जसरी भारतमा अघि भन्दै हुनुहुन्थ्यो वक्ताहरूले, जसरी भारतमा त छँदैछ उहाँको त्यो गर्ने भनेर सब पूर्ण सहयोग गरेर उहाँको लागि भनेरै बनाइया पनि रहेछ होइन। अब यो कुराहरू त बिस्तारै अब खुल्दैछ, बुझ्दैछ, आज समाजले पनि खोज्दैछन्। अनि यो जति विश्व हिन्दू महासङ्घहरू छन् यो यसको पनि स्थापना उहाँद्वारा नै भएको रहेछ। जति यो हाम्रो कुलहरूको इतिहासहरू छ, चाहे आज हामी लिम्बुवान भन्छौँ, किराँती भन्छौँ, यो गुरुङहरूको भयो, शाह वंशावली भयो, यी सब कुराहरूमा पनि उहाँले यो समाजमा यो त छरिएर बसेको थिएन, यो त राणा समयको टाइमपछि उजागर भएका विषयहरू हुन् नि त। दिव्य उपदेश लगायतका यी कुराहरू उहाँले चाहिँ यो देशव्यापी रूपमा पैदल यात्रा गरेर खोज्ने यो खोजेर यसलाई एउटा भनौँ न इतिहासको रूपमा उहाँले निकाल्ने प्रकाशनहरूमा ल्याइदिइबक्सा रहेछ। र उहाँले यो नेपाल भारत लगायतका यी हिमवत खण्डहरूमा पनि सबै ठाउँमा पैदल यात्रा गरेर हिमवत खण्ड भन्ने पुस्तक त छँदैछ, यसको विषयमा पनि खोज अनुसन्धान गरेर यी कुराहरूको संरक्षण भयो भने मात्र हाम्रो मौलिकता, हाम्रो अस्तित्वको र हाम्रो जुन चाहिँ यो खोज छ आज होइन, यसको हामीले संरक्षण गर्न सक्छौँ भन्ने कुराहरू उहाँले उजागर गरिदिइबक्सा रहेछ। हजुर,
संसारमा हजुरलाई नपुग्ने केही पनि थिएन होइन? हजुर संसारमा एउटा वेल अफ फ्यामिलीसँग बिलङ गर्नुहुन्थ्यो। त्यो वेल अफ फ्यामिलीलाई छोडेर यो मार्गमा आइपुग्नको लागि त्यो हुन्छ नि जो अहिले तपाईँ सन्यासी हुनुहुन्छ, नाङ्गो भेषमा हुनुहुन्छ, एउटा समयमा हजुरसँग सब चिज थियो, त्यो एक्सट्रिमबाट अर्को एक्सट्रिममा आउनको लागि सायद त्यो एक्सट्रिमको एक्सपिरियन्स जरुरी हुँदो रहेछ।
सबको आफ्नो भोग भाग हो, सायद मैले त्यति भोग गर्नु थियो होइन, त्यो आफ्नो त्यो लाइफमा भोग भागहरू भोग्नु नै थियो होला सायद, त्यसले नै गर्दा भोग्यो।
हजुर।
अब सबले अब सबको आफ्नो छ, इन्डिभिजुअल छ, यसमा कसले कति भोग गर्ने होइन, उसको भोग पुरा नभइकन त ऊ त्यहाँ छोड्दैन नि, जब भोग पुरा हुन्छ त्यसपछि बल्ल।
हजुर। त्यही त। अहिले हजुरको साधना चाहिँ रेगुलर साधनाहरू के के भइरहेको हुन्छ, कस्तो हुन्छ?
अहिले विशेष गरेर अब यही यो पाठहरू गर्नेमै हामीले जोड दिइरहेको छौँ। अब जुन संस्कृतहरू हामीले गर्न अध्ययन गर्न पाएन, अहिले त्यही संस्कृतको लागि भनेर यो आवश्यकता रहेछ, त्यसैको निमित्त अलिकति गुरुसँग यहाँ सानिध्यमा बसेर यो संस्कृतहरूको अलिकति चण्डी पाठहरू गर्ने, यो पाठहरूतिर अध्ययन, अनि यो योग वशिष्ठ लगायतका यो जुन ग्रन्थिक उहरू छ त्यो विषयमा पनि अध्ययन गर्ने, अनि योगी नरहरिनाथज्यूको यो सामग्रीहरू जुन छन् यसको संरक्षण गर्दै होइन, अब यसलाई छाप्ने क्रमहरू पनि जारी छ। यसका निमित्त अब दौडधुप गर्नु परिहाल्छ, लगभग यस्तै काम उसमै धेरै बिजी छ हजुर। अनि जुन आफ्नो यो साधनाहरू छ, यो हाम्रो टाइम हुन्छ, गुरुले टाइमहरू बक्स्या हुन्छ, जस्तै अहिलेको यो टाइमहरू भनेको अब पाठहरू गर्ने भयो होइन, अब यो 9 दिनै अब त्यो साधनाहरू चलिरहेको हुन्छ, अब जुन आफ्नो आहारदेखि लिएर व्यवहार सबै शुद्धि गर्ने बेलाहरू होइन, यो यस्तो बेलामा चाहिँ चलिरहन्छ हजुर।
ठिक छ। नयाँ योगी, नयाँ चाहिँ युवा जो हामीलाई चाहिँ हेरिरहेको छ र जीवनमा चाहिँ राम्रोसँग जीवनको नैयालाई राम्रोसँग चलाउन पनि सकिरहेको छैन होइन, र सन्यासको मार्गमा पुरा एउटा छलाङ लिन पनि सकिरहेको छैन, जीवन कता कता अपुरो अपुरो जस्तो लाग्दैछ र सन्यासको यो मार्गमा आउन पनि एकदमै गाह्रो जस्तो लाग्छ उसलाई, त्यस्तो त्यो बाटोको पथिकलाई के भन्नुहुन्छ हजुर?
अब सबको आफ्नो कर्म भोगै हो होइन, अब कति भोग गर्नु छ। सायद अहिले सबैजना हामी आएर साधु बनेरै हिँड्नु मात्र महत्त्वपूर्ण होइन होइन।
ओके ओके।
यो महत्त्वपूर्ण कुरा के छ त, हाम्रो आउने पिँढीलाई हामीले के कुरा छोडेर जाने हो होइन। यो अध्यात्मको विषयमा हाम्रो धर्म संस्कृति जुन हाम्रा पुर्खाहरूले हामीलाई हामीले त बुझ्न अझै पाएका छैनौँ, तर त्यसका खोज गरे त अझै पनि छन् ती कुराहरू होइन, जुनले चाहिँ हाम्रो अस्तित्वको संरक्षण गरिरहेको थियो होइन। आज विकास त हामीमा छ, तर आज हाम्रो अस्तित्व गुमिरहेको छ संसारमा भनौँ न। एउटा हामी कर्मचारी, एउटा जहाँ पनि गएर एउटा लेबर क्लासको हामीलाई एउटा त्यस्तोमा आज गिन्ती भइरहेछ आज हामी। यो त रियालिटी हो नि, यो त आज भइरहेको कुरा हो, तर हामी त्यो हौँ त होइनौँ नि। यो त किन त हाम्रो अस्तित्व हामीले बुझ्न नसकेर, हाम्रो इतिहास हामीले नबुझेर सायद आज हामीलाई एउटा लेबर क्लासमा हामीलाई ट्रिट भइरहेछ कि संसारभरि होइन। अब यी कुराहरूलाई अब स्थापित गराउनु, यी कुराहरू बुझ्नु महत्त्वपूर्ण छ। आज भौतारिनुको कारण किन त हाम्रो यो दुईवटा कुरालाई हामीले सम तरिकाले मिलाउन नसकेर यो सबै भौतारिनु परिरहेको कि होइन। सबैजना आएर साधु नै हुनुपर्छ भन्ने मात्र पनि छैन। यी कुरालाई हाम्रो हाम्रो पूर्वीय दर्शन अनुरूपको शिक्षा नीति होइन, त्यो अनुरूपको हाम्रो आहार व्यवहार, हाम्रो संस्कार, हाम्रो राष्ट्रिय नीति, त्यो अनुरूपको निर्माण गर्नलाई आज सबैजना मिलेर बरु त्यता ध्यान केन्द्रित गऱ्यो भने यो हामीलाई भन्दा पनि हाम्रो आउने पिँढीलाई छ। र जो चाहिँ साधुमै आउनुहुन्छ, जो हुनु छ, त्यो त भइ नै हाल्छ।
कसैले रोकिँदैन है।
होइन, रोकेर रोकिँदै रोकिँदै रहन्छ होइन,
भनेपछि प्रारब्धमा छ भने त्यो मान्छे कुनै न कुनै तरिकाले आइहाल्छ।
जसरी पनि आइहाल्छ होइन। अब जसलाई यतिकै भौतारिरहनुभन्दा यो आज म मात्र किन भौतारिरहेको छु, यो समाजलाई नै हामीले कसरी उत्थान गर्न सक्छ त्यो विषयमा हामीले चाहिँ सत्सङ्ग गर्ने, त्यो विषयमा लाई स्थापित कसरी गराउन सकिन्छ त्यो विषयतिर लागेर होइन जान सक्यो भने
त्यही त, सन्यास लिएर मात्रै पनि चाहिँ नभइकन सन्यास नलिकन पनि घरमा कर्म गरेर।
घरमा गर्न सकिन्छ। अब तर यो पूर्वीय दर्शनमा के छ त, एउटा गुरु हुनु आवश्यक छ होइन।
ओके ओके।
यो किनभने गुरु ब्रह्मा गुरु विष्णु गुरु दैव महेश्वर होइन, गुरु साथ यो भन्ने उनै छ होइन। अब त्यही भएर अब कुन आफूलाई जुन सहज लाग्छ, को गुरु आफूलाई सहज लाग्छ होइन, कुन चाहिँ यति धेरै अहिले भनौँ न कति धेरै कस्तो कलरफुल छ, कति धेरै आज धर्महरू छ होइन, जुन जतातिर आफूलाई एकदम सहज लाग्छ, चाहे त्यो जुनसुकै धर्म होस् होइन, त्यतातिर बाट गुरु धारणा गरेर अगाडि बढ्दाखेरि यो राम्रो हुन्छ। किनभने आखिर धर्म जुनसुकै धर्म भए पनि मूल त एउटै हो होइन। सबले आफूले आफूलाई चिन्नुसँग हो। हाम्रो जति आहार बिग्रिँदै जान्छ हामी बेधर्म हुँदै जान्छौँ होइन, त्यति अनुसारै त्यही अनुसारको हाम्रो क्यारेक्टर मिल्ने धर्महरू छन्। किनभने धर्मभन्दा विपरीत धर्म बाहिर त कोही पनि छैन। हामी धर्म मान्दैनौँ भन्छ तर अर्को मान्छौँ, कोही मान्छौँ, यो सबै धर्म जताततै छ होइन। तर आफ्नो आहार कस्तो हुन्छ, आफ्नो व्यवहार कस्तो हुन्छ, आफ्नो समाज कस्तो छ, ब्रटअप कस्तो छ,
सही आहार भनेको कस्तो हो?
वो सात्विक आहार अब सही भनेर
जस्तै सात्विक आहार भनेको जुन पिरो लसुन प्याज र माछा मासु बेगरको
ओ होइन, अब सात्विक भनेको छ, राजस भनेको छ, तमस भनेर यो तिनवटा भनेर छुट्याइएको छ होइन।
र तामस भनिन्छ। सात्विक आहार हुनु पर्यो
सात्विक आहार हुन जरुरी छ होइन।
एउटा,
अब त्यही अनुसार अब हाम्रो सात्विक त्यो हुँदै गएपछि नै त सबै कुरा भित्र हुँदै जाने हो नि।
शरीर शुद्ध हुनु पर्यो पहिला।
शरीर शुद्ध हुनु पर्यो त्यसपछि नै, किनभने हामी त जे खाने हामी त्यही हुने हो नि, जे खाइरहेछौँ त्यही अनुसारको हाम्रो विचार उत्पन्न हुने हो। किनभने यो त के हो त, यो त अन्नमय प्राण हो, हामीले अन्न नखाइ हुँदैन। र हामीले अन्न खाइरहेछौँ कि अन्नले हामीलाई खाइरहेछ त? मैले अन्न खाइरहेको भए त म आज नखाएर बस्थेँ, म कति दिन ल नखानै खान्न तँलाई भन्न सक्थेँ नि, तर सक्दैन। उसले हामीलाई मिठो लागेको छ, खानै पर्छ। हेर्नुहोस् त, अन्नमा धानले हामीलाई रोप्यो, हामीले धान रोप्यो भन्छौँ, तर धानले हामीलाई ऊ आफू बाँच्नका निमित्त हामीलाई कति काम गराइरहेछ होइन। त्यही अनुसार हाम्रो आहार अनुसारको हाम्रो चेतना हुने हो होइन। जति तामस आहार भयो त्यति नै हामी अग्रेसिभ हुने, हामीले आफ्ना रिसलाई कन्ट्रोल गर्न नसक्ने, त्यति नै हामीमा
त्यही त, पहिलाको जीवनमा हजुरको पूर्व जीवन जुन थियो, व्याघ्रनाथ हुनुभन्दा अगाडिको जीवन, त्यो जीवनमा त हजुर पनि एग्रेसिभ हुनुहुन्थ्यो होला
धर्म विपरीत कर्ममा त अहिले पनि अग्रेसिभ छ नि, तर अब त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई बुझिन्छ होइन।
है? हजुरले कमसेकम मैले गल्ती गरेको थिएँ भनेर देख्न सक्नुहुन्छ अहिले, होइन?
अब हिजोको दिनमा त्यो एङ्गरलाई, हिजोको दिनमा त्यो एङ्गरलाई कन्ट्रोल गर्न सकिँदैन थियो होइन, किनभने आहार ठिक थिएन। आज आहार शुद्ध भएपछि अब त्यो रिस त उठ्छ नि, मानव हरेक कुराहरू हुन्छन्, तर त्यसलाई अब ए होइन है अब कन्ट्रोल गर्नुपर्छ भनेर आफ्नो विवेकले कन्ट्रोल गर्न सकिने क्षमताहरू बिल्डअप गर्दै जाने त हो नि होइन। सबै धर्मले सबै उसबाट गर्नु, सबसँग हार्मोनी देख्नु, विश्व मानव परिवार एकजुट हुनु होइन, त्यसका निमित्त त त्यो आहारबाट नै हुँदै जाने त हो। तर यही भएर धर्मको मूलै जबसम्म हाम्रो आहारै तामसी छ, हामीले जतिसुकै उ गरे पनि त्यो गाह्रो हुन्छ होइन। बिस्तारै अब त्यसलाई हामीले सात्विक बनाउँदै जान सक्यो भने अनि यी कुराहरू मिल्छ।
तपाईँको त्यो जुन पूर्व जीवनमा जुन तामसिक जीवन थियो, त्यो जीवनबाट जब सात्विक जीवनमा यहाँ आश्रममा आएर बस्न थाल्नुभयो, यो बिचमा हजुरलाई जुन त्यो पुरानो जुन एक्सपिरियन्स थियो, जुन तामसिक राजसिक खालका खानाहरूको भोजनको जुन एक्सपिरियन्स थियो, त्यो छोड्नलाई के के गर्नुभयो हजुरले? कसरी चाहिँ त्यो कन्ट्रोल
त्यो अब भित्रबाट जब आएपछि त्यो अब यो कन्ट्रोल भन्ने नै कुरा रहन्छ होइन।
है? भनेपछि सङ्कल्प नै सबभन्दा हजुर।
अब यो खाइरहेको थियो होइन, अब त्यो छोड्छु भनेर जब बुझ्यो होइन, यो कुराले मेरो यस्तो रहेछ, यो आहारमा मलाई त्यो आहार अनुसारको मेरो व्यवहार निक्लिने रहेछ होइन, यी कुराहरू जब बुझ्दै गएपछि स्वतःस्फूर्त
अहिले आएर आश्रममा आएर बसिरहँदाखेरि जीवन खास के को लागि रहेछ भन्ने फिल हुन्छ अहिले चाहिँ?
सत्कर्म गर्न, हरेकको निमित्त बाँच्न होइन। यहाँ त हामी बारम्बार जुनी लिएर आइराख्नुपर्छ, आफ्नो लागि मात्र छौँ होइन, मेरो परिवारको निमित्त छ।
आफ्नो लागि मात्रै बाँचिरहेका छौँ बाहिर त।
तर यी कुराहरू त यसरी ज्ञान लिन, आफूभित्रको ज्योतको दर्शन गर्न होइन, आत्मा परमात्मा जीवात्मा त्यो परमात्मासँग एकता हुन, यो अरू कुनै पनि योनिमा हामी सक्दैनौँ। खालि मानव चोला लिएको बेलामा मात्र परमात्मासँग एकता हुन सक्छ। यो मानव चोला पाएको बेलामा त हामीले सदुपयोग त त्यो कुरा परमात्मासँग एकता हुने कुरासँग पो लगाम लाउन पर्ने हो त, त्योलाई त्योसँग एकता गर्न सक्ने खालको शिक्षा नीति पो हाम्रो हुनुपर्ने हो त। जुन हाम्रा बाउबाजेका थिए, जुन हाम्रा पुर्खाका थिए, जुन हाम्रा ऋषिमुनिका थिए, त्यो अनुरूपको शिक्षा पो हुनपर्ने थियो। सायद त्यो अनुरूप हामीले समाजका निमित्त होइन, जुनले गर्दा विश्व शान्ति हुन्छ। खालि विश्व शान्तिमा खालि हामी मानव मात्र शान्ति होइन कि चराचर जगतको शान्ति सोच्नु जरुरी हुन्छ होइन। ती कुरातिर बढाउने खालको शिक्षाहरू स्थापित गर्नु होइन, त्यो कुराहरू बुझ्नु होइन। यसका निमित्त पो हामी सायद मानव भयो कि होइन, जुन अनुभव छ।
भनेपछि हाम्रो मानव जीवन भनेको परमात्मा प्राप्तिको लागि, जीवन साक्षात्कारको लागि नै रहेछ
रामको नाम गाउनु लायक के छ हजुर?
है। संसारमा त हामीलाई अझै पनि गाडी चाहिएको छ, प्रोस्पेरिटी चाहिएको छ, घर बनाउनु छ, सन्तानलाई चाहिँ सुख दिनु छ।
यो त यस्तो हो नि, यो त भौतिकका कुराहरू हुन्, जुन संसारमा त्यो त हुन्छ नै।
ओके।
त्यो त वन्स हिजोको दिनमा पनि थियो, हेर्नुहोस् त कस्तो कस्तो हावामा उड्ने गाडी थियो अरे होइन, के के थियो अरे, रथ थियो, घोडा थियो, के के थियो नि। त्यो त समयमा जहिले पनि हिजो पनि थियो, आज पनि थियो। तर सबै कुरा त्यो मात्र होइन नि त। त्यहाँ मानवता भन्ने कुरा छ, अरूलाई नमारु भन्ने कुराहरू छन् होइन, यी कुराहरू पनि त छन् नि। खालि हामीले त प्रायोरिटी ती भौतिक कुराहरूलाई मात्र पो दियौँ त। तर यो अध्यात्मसँग तर आज समाजमा छैन, आज हाम्रो शिक्षामा छैन, सायद त्यसले गर्दा नै आज समाज यस्तो भइरहेको कि होइन।
ठिक छ, हामीले त्यो भौतिक हाम्रो एट्र्याक्सनलाई त्यसबाट टाढा हट्नुको लागि हामीले के गर्न सक्छौँ? कसरी चाहिँ त्यो मोहलाई हामीले त्याग गर्न सक्छौँ होला? किनभने हजुरले जस्तो जुन त्याग गर्नुभयो नि,
यो त्याग गर्न भन्यो नि, अब जसरी हामी आयौँ, एउटा प्रारब्धको एउटा ऊ रहेछ, त्यसरी आयौँ, यसरी नै सकिन्छ होइन कि सानो बाल्यकालबाट शिक्षा नीतिमा राखेर होइन, सबलाई सत्सङ्गहरू, पूर्व दर्शन गुरुकुल्य शिक्षाहरू हामीले दिएर त्यसरी हामीले आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो भनौँ न छ नि हाम्रो कुलीय परम्परा, चाहे हामी जुनसुकै जात जातिका हौँ, जुनसुकै जेसुकै भनौँ होइन, आफ्नो छ त्यो आफ्नो स्वधर्म स्व परम्पराहरूलाई धानेर होइन, त्यो साथसाथै यी भौतिक कुराहरूलाई पनि हामीले अँगाल्दै लिएर जान सक्यो भने चाहिँ सायद यस्तो हुँदैन जस्तो लाग्छ।
सत्सङ्ग हुनु पर्यो। हजुरको सत्सङ्गले हो कि खै केले गर्दाखेरि हो, हाम्रा पूर्व युवराज पारसजी हुनुहुन्छ, अहिले पछिल्लो समयमा उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि उहाँले चाहिँ मलाई संसारमा अरू खासै केही कुरामा एट्र्याक्सन छैन, म राजा हुन जन्मेको पनि होइन, मलाई केही चाहिँदैन, म चाहिँ जे छु ठिक छु, I'm a simple human भन्नुहुन्छ। त्यो हजुरको प्रभाव पनि होला उहाँमा?
त्यो त यहाँ कसैले कसैलाई प्रभाव गर्न सक्ने होइन नि, यो त स्वयंले आफूले आफूलाई चिन्ने कुरा हो नि
ओके ओके, उहाँले पनि एउटा रियलाइज गर्दै जानुभएको होला।
होइन। अब यो कसले रियलाइज गर्दै जाने कुरा हो नि त हजुर। यसो हेर्दा पो बाहिर लोकले हेर्दा पो कसले कसलाई प्रभाव गर्यो भन्छ, यहाँ कसले कसलाई प्रभाव गर्न सक्छ र हजुर?
So no one can change no one.
We have to change our self होइन र?
Wonderful है, हामीले आफूलाई चेन्ज गर्ने।
त्यो गर्नुपर्छ कि हजुर? अरूलाई कसरी परिवर्तन गर्ने, यहाँ स्वयंलाई परिवर्तन गर्ने, किनभने लाइफ त यो इन्डिभिजुअल लाइफ हो हरेकको। मलाई हजुर अब हामी त गोठालो हो है, थाहा छैन त्यति।
होइन, हजुरको यो हम्बलनेस देखेर म एकदम प्रभावित भएँ, किनभने हजुरको पूर्व लाइफ र मैले अरू अरू इन्टरभ्यूमा हजुरको बोलेको यताउता कुराहरू सुनेर हजुरबाट प्रभावित थिएँ म। तर हजुरमा त्यो कडापन छ कि म इन्टरभ्यू लिन आउँदाखेरि पनि सहज रूपमा कतिको बोल्न सक्छु भन्ने थियो मलाई। जब हजुरसँग मैले कुरा गर्ने बित्तिकै हजुरले कति सहज रूपमा स्वीकार गर्नुभयो, हजुरमा त्यो एउटा सिम्प्लिसिटी देखेर म निकै प्रभावित भएँ।
लाइफ त सिम्पल छ नि, हामीले नै त कम्प्लिकेटेड बनाइरहेछ हजुर।
एक्ज्याक्टली
जीवन त हरेकको एकदम सिम्पल छैन र, कम्प्लिकेटेड कसले बनाएको छ? हामी स्वयंले नै बनाइरहेछौँ नि।
है। So how to make it simple, how to make it not complicated? Sadhana.
साधना गर्नु पऱ्यो नि हजुर। अब विधिहरू छन् होइन, अहिले मैले भने जस्तो अनेक अहिले कति धेरै प्री स्कुलहरू छ, आफ्नो आफूलाई आफ्नो क्यारेक्टर अनुसार, आफ्नो ऊ अनुसार जता आफूलाई मिल्छ होइन, त्योतिरबाट जान, त्यो अनुसारले आफ्नो साधना सुरु गर्ने होइन।
Hello.
चाहे तिमी क्रिस्चियन बन, मुस्लिम बन, तर आफ्नो धर्म मान होइन। त्यहाँभित्र भनिएका आफै क्रिस्चियन बन्नुहुन्छ, त्यहाँ गएर के त भजनै त गरिरहेछ, त्यहाँ गएर अब योग ध्यानकै कुरा त आउँदैछ बिस्तारै होइन। हाम्रोमा आउनुहोस्, हिन्दूमा आउनुहोस्, त्यही नै छ, बुद्धमा जानुहोस्, त्यही नै छ, हरेकमा त्यही नै त हो। तर त्यहाँ गएर हामीले गर्न सक्नु पऱ्यो, गर्नु पऱ्यो, त्यो पो महत्त्वपूर्ण कुरा हो त।
फेरि हामी हिन्दुजमलाई पनि एकदमै प्रमोट गर्न खोजिरहेको अवस्था छ अहिले, विशेष गरेर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी एकदमै धेरै बोली पनि रहेको छौँ। हिन्दू राष्ट्रलाई यति धेरै प्रमोसन गर्ने अथवा यति धेरै हामीले हिन्दू राष्ट्र नै बन्नुपर्छ भनेर फोकस गरिरहेको चाहिँ किन हो?
किनभने यो भूमि नै हिन्दू भूमि हो नि त,
ओके।
होइन? हामी पो परिवर्तन हुन सक्छ, हामी जे पनि बन्न सक्छ, तर यो भूमिलाई चेन्ज गर्ने हाम्रो अधिकार छ त? जो हामी आज छ भोलि छैन, यो भूमिलाई त परिवर्तन गर्ने हाम्रो अधिकार छैन नि। यो भूमि जे हो त्यो भूमि त हो भन्नु पर्यो नि, त्यसमा त लजाएर भएन, होइन? यो त शाश्वत कुराहरू हुन्, यो सनातन कुराहरू हुन्। हिन्दू त एउटा दर्शन हो, एउटा जीवन पद्धति हो, जुनलाई यो भूमिको विचारले, यो भूमिको दर्शनले अँगालेर गएको थियो।
म भनिरहेको छैन, तर आम रूपमा मिडियामा सरकारले के भनिरहेको छ भने यो जुन अहिले जुन नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर भनिरहेका छन्, यो भनिरहँदाखेरि हामीले कुनै धर्मप्रति उपेक्षा छैन कि हामीले सबैलाई समान रूपमा हेर्छौँ भनिरहेका छन् उनीहरू चाहिँ। हामीले चाहिँ हिन्दू नै हुनुपर्छ भन्नुपर्ने अवस्था चाहिँ किन?
किनभने यो भूमि हो नि, यो भूमि हिन्दू भूमि हो। धर्ममा हिजोको दिनमा के चर्चहरू थिएन र? हिजो हिन्दू राष्ट्र भए बेलामा हिजोको दिनमा के मुस्लिम धर्म थिएन र? यहाँ मस्जिदहरू थिएन र? हिजोको दिनमा के सिख थिएन र? हेर्नुहोस् त, सबै थिए नि। हरेक धर्मलाई कदर गरिएको थियो, तर अरूलाई जबरजस्ती परिवर्तन नगर भन्ने थियो। जसले स्वइच्छाले मान्न चाहन्छ उसले मान्ने अधिकार थियो। यहाँ अरूलाई कन्भिन्स गरेर, अरूलाई भुल्लाएर, अरूको धर्मलाई नराम्रो हो भनेर गर्ने स्वतन्त्रता पो थिएन त। तर जसले भित्रबाट जब इच्छा हुन्छ भन्ने मान्न पाउने किन अधिकार थिएन र? हिजोको दिनमा के क्रिस्चियन यहाँ दाजुभाइ छैन र हाम्रो? हिजोको दिनमा कि मुस्लिम दाजुभाइ मिलेर बसेको होइन र?
हो।
सबै छौँ नि हजुर। तर आज के त, हामीले नै आज धर्म छोडिरहेछौँ, आफ्नो स्वधर्म छोड्दैछौँ। त्यही भएर हामी क्रिस्चियन हुँदैछौँ सबैतिर। त्यहाँ जब आफ्नो स्वधर्मतिर लाग्छौँ भनेपछि त मेरो बाउबाजेको यो शिक्षा हो, होइन, मेरो बाउबाजेको लिपि हो, मेरो बाउबाजेको पोसाक हो, मेरो बाउबाजेको थर हो, मेरो कुल यो भनेर जब हामी आफ्नो भुललाई सुधारेर आफ्नो कुलतिर लाग्छौँ भने त यो सबै कुरा मिलिहाल्छ नि। यहाँ त त्यसरी पो गर्न नमिल्ने भन्ने थियो त। तर हिन्दू पद्धति अनुसार हिजो हिन्दू राष्ट्र भए बेलामा पनि कि हिन्दू पद्धति अनुसार राज्य व्यवस्था सञ्चालन थियो त? थिएन नि, त्यो कुरा थिएन, होइन?
अवश्य पनि थिएन।
त्यही भएर त यो आज गएको हो त। कुरा त त्यस्तो छ कि होइन, अब जब हामी नै अब आफ्नो पद्धतिमा, आफ्नो कुलीय धर्ममा लाग्न थाल्छौँ, होइन, मेरो बाबाजीले गरेका कुराहरू, यसका सकारात्मक कुराहरूलाई लिएर जब हामी अगाडि बढ्न थाल्छौँ, त्यसमा खालि लिएर मात्र होइन कि त्यो भित्रका तात्विक भनौँ न तत्त्वको अध्ययन गरेर त्यो विषयतिर हामी जब बुझेर त्यसमा लाग्न थालेपछि त स्वतःस्फूर्त त्यो स्थापित भइहाल्छ नि। तर भोलि हिन्दू राष्ट्र लेखिनु मात्र महत्त्वपूर्ण छैन, हिन्दू पद्धति अनुसार हामी जान तयार छौँ त।
म त्यही प्रश्नमा आउँदै थिएँ।
हेर्नुहोस् त, आज हाम्रै आहार बिग्रिरहेछ, हाम्रै
एक्ज्याक्टली हिजो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि पनि हामी हिन्दू संस्कारमा त थिएनौँ होइन, धेरैजना हामी मन्दिर जान्थ्यौँ होला, जनेऊ लाउँथ्यौँ होला।
त्यही नभए भएर त गएको हो नि त, भएको भए त जानै जाँदैन थियो नि। आज हिन्दू पद्धति अनुसारको शिक्षा छैन, हिन्दू पद्धति
भनेपछि नेपाललाई संविधानमा हिन्दू लेखाउनु ठुलो कि नेपाललाई हिन्दू संस्कारमा लैजानु ठुलो कुरो होइन र?
संस्कारमा लानु महत्त्वपूर्ण भयो। संस्कारमा लगेपछि त स्वतःस्फूर्त यो त छँदैछ नि। तपाईँ हामीले हटाएर हट्ने कुरा हुन् र यी कुराहरू सबैले मान्न पर्ने कुरा पो हुन् त, जुन सनातन समयदेखि मानिँदै आएको छ। आज हामी जसले आफूले आफूलाई बुझेका छैनौँ, अरूलेको शिक्षाको आधारमा हामीले यसलाई परिवर्तन गर्न सक्ने हामीमा अधिकार छ त? त्यो पहिला त यसलाई बुझेपछि ए होइन रहेछ भनेपछि परिवर्तन गर्न सक्यो। बुझ्दै नबुझिकन यसलाई परिवर्तन गर्ने हामीमा कहाँ छ त्यो अधिकार? त्यसैले त यो आज समय विपरीत हुन्छ, होइन, धर्म विपरीत कार्यहरू हुन्छ। त्यसैबाट आज जतिसुकै भौतिक विकासहरू भए पनि बाबुबाजेले जिन्दगी नसोचेको कुरा आज हामीले भोग गरिरहेछौँ, कहिले कस्तो गरिरहेछौँ, त्यही पनि के पुगिरहेको छैन त। नत्र त सब त्यही त, त्यही सबैजना हो, त्यही कुरा त खोज्नु पऱ्यो।
समथिङ is lacking होइन?
नत्र हेर्नुहोस् त, यी संसारै यो हातमा छ, होइन त? कहिले बाबुबाजेले यस्तो राम्रो लुगा लगाएर हिँड्छु भनेर सोचेको थियो होला त?
त्यही त नि।
यसरी सहरमा आएर यहाँ पशुपतिनाथमा दर्शन गरेर सिधराको व्यवहार गर्नुपर्थ्यो यहाँ आउनलाई। आज हेर्नुहोस् त, आनन्दले जहाँ मन लाग्यो त्यहीँ उडेर जानु भएको छ, गुडेर जानु भएको छ, पौडेर जानु भएको छ, होइन? त्यही पनि किन नपुगिरहेको त? यो कुराको पो हामी त्यो जिस्टमा जानु पर्यो, त्यो विषयमा पो छलफल हुनु पर्यो, त्यो विषयलाई पो स्थापित गराउन लाग्नु पर्यो। यो तेरो यो मेरो भनेर एक आपसमा लड्नु भिड्नु भनेको त जो के हो नै थाहा छैन, आफूलाई चिनेको छैन, ऊ त म भनेर लड्नु भनेको हामी के मूर्ख भइरहेछौँ? नै यी कुराहरू जुट्नु पो महत्त्व छ। अध्यात्म भनेको, धर्म भनेको त जोड्नु हो, फुटाउनु होइन नि।
सो यो हाम्रो संसारमा ल्याकिङ चाहिँ के छ त्यसो भए?
त्यही अध्यात्मको ल्याकिङ छ सब, होइन? खालि अब गएको छौँ हामी, साम्प्रदायिक भएको छौँ, धर्मको सही तरिकाबाट व्याख्या सही तरिकाले त्यसलाई हामीले फलो गर्न नसकेर सायद ल्याक भइरहेछ। एक आपसमा त म भनेर झन् अहमको ऊ छ, ल्याकिङ हाम्रो आहारमा छ होला, व्यवहारमा छ।
लगभग हाम्रो हजुरले सन्यास लिनुभएर यहाँ आउनुभएको कति वर्ष भयो?
7-8 वर्ष हुनुभयो,
7-8 वर्षको बिचमा हजुरको बुझाइ चाहिँ अहिलेसम्मको आध्यात्मिक बुझाइ, आध्यात्मिक उचाइमा हजुरले प्राप्त गरेको जेस्टमा चाहिँ हजुरले फिल गरेको कुरा बताइदिनुहोस् न। यो सन्यासी जीवनमा आएर संसारलाई हेरेर फिल गरेको कुरा।
त्यही गर्ने प्रयासमा छौँ हजुर, होइन?
Still working on it, still working on it.
यो त अब कहिले नसकिने होइन, जहिले पनि अब यसमा हजुर हजुर यसलाई यो भनिहाल्न हामी फ्याट्टै के सक्छौँ, विद्यार्थी छौँ हजुर, होइन?
त्यो इमान्दारिता चाहिँ छ कि प्राप्त गर्दैछु, I am still working.
त्यसमा अब कसरी यो त्यो भन्न सकिन्छ, होइन? सत्कर्मतिरको मार्ग हो, नीति नीति छ यो, कहिले अथवा नसकिने छ। यसमा के सक्नु के जान्नु छ, जे प्रभुको इच्छा अनुसार हुने कुरा हो,
मूल रूपमा हजुरसँगको कुराबाट मैले के फिल गरेँ भन्दा एउटा कुरा चाहिँ पूर्व संस्कार र चाहिँ हाम्रो जीवनमा हामी हुर्काइमा चाहिँ जे संस्कार हामीले प्राप्त गऱ्यौँ त्यही अनुसारको जीवन बिल्डअप हुँदै जान्छ र चाहिँ प्रारब्ध अनुसार हाम्रो चाहिँ जीवन ढल्किँदै जान्छ, त्यस्तै अनुसारको गुरु प्राप्त हुन्छ।
त्यही अनुसारको हुन्छ। प्रारब्धमै हामीले त खालि हाम्रो सञ्चित कर्म लिएर पो अहिले मानव चोला लिएर आएछौँ। कति कति जुनीबाट हामी त कहाँ जाने छ र? यहाँ त एम्टी स्पेस भन्ने यो ठाउँमा कहाँ छ र हजुर?
यो कि चाहिँ जीवन गाह्रो पनि छ नि संसारमा बाँच्नेहरूलाई, होइन? खानालाई नपुगेको अवस्था छ, होइन?
ए कहाँ छ आज संसारमा हेर्नुहोस् त, कहाँ छ ल मलाई देखाउनुहोस् खानु नभएर मरेको।
होइन, अफ्रिकाका धेरै देशहरू, सोमालिया जस्ता देशमा चाहिँ
त्यहाँ कमिला त हेर्नुहोस्, त्यहाँ कमिला खाइरहेछ, त्यहाँ मान्छे मात्र हेर्नु भएको छ, त्यहाँ कमिला खाएर बाँचिरहेछ हेर्नुहोस्, ऊ त्यो बाँदर खाइरहेछ, त्यो रुखहरूले खाइरहेछ, त्यो खोलाभित्र माछाले खाइरहेछ।
हजुर पुगेको छैन नि मान्छेलाई।
कस्तो पुगेको छैन हजुर? पुग्ने भने कति त?
संसारिक कुराहरू प्राप्त गर्ने चाहना
तपाईँ थुपारिरहेछ, तपाईँ एउटाले त्यहाँ 50जनालाई पुग्ने थुपारेर राख्नु भएको छ, अनि अर्कोलाई कसरी पुग्छ?
भनेपछि एउटा सम्यकता हुनु पर्यो।
तपाईँलाई त्यहाँ 2 वर्षलाई खानु तपाईँले त्यहाँ थुपारेर राख्ने, अर्कोलाई पुगेन भन्ने हेर्न त संसारमा नपुगेको कसलाई छ हेर्नुहोस् त, यो चराचर जगतमा नपुगेको कसलाई छ?
सारालाई पुगिरहेको छ, मान्छेलाई चाहिँ पुगिरहेको छैन।
किन होला त हजुर? नत्र त्यो सबैलाई पुगेको छ त। खाना भोकै मरेको छ। त्यो त हाम्रो दया, त्यो भाव नबुझेर, हाम्रो त्यसलाई नबुझ्न सकेर पो हामी भोकै मर्छौँ भोकै मर्छौँ भन्छ।
अनि बाटोमा मान्छेले मागेर बसेको, मागेर खाइरहेको देखिन्छ, होइन?
त्यो त उसको आफ्नो आफ्नो कर्म भोग हजुर। अब कुनै जन्ममा धेरै फालेको थियो होला, आहारहरूले चाहिने भन्दा बेसी फालिदिएको थियो होला, सबैले चाहिने भन्दा बेसी सञ्चित गरेको थियो, जानु कहाँ छ र फेरि जुनी जुनी लिँदै आउनुहुन्छ।
प्रारब्धै प्रारब्ध है।
त्यसैको त सञ्चित कर्म सानो लिएर त आएछौँ नि हजुर, यो यत्रो विशाल यो सनातन उसमा यो जीवनमा।
अनि जीवनमा दुःख छ भने, दुःखको त्यो रियलाइजेसन भइरहेछ भने, अनि जुन सञ्चित कर्मले गर्दा दुःख पाइरहेको अवस्था छ भने त्यसलाई परिवर्तन गर्न सकिन्न हामीले।
त्यसैको लागि त हामी मानव भएर गएको, तर हामी प्रयास गरेका छौँ त।
मानव भनेको
खालि होस् यो भइदियोस् भनेर कल्पना मात्र गरेर हुन्छ कि त्यसलाई प्रयास पनि गर्नु पर्यो। प्रयास नपुग्ने अरूको भएछ भनेर हेर्ने, अरूलाई हेर्ने गरेर त भएन। यो त स्वयंको छ, अघि मैले भने आफ्नो यो त यात्रा हो, स्वयंले गर्नुपर्ने जरुरी छ। हामीले गरेका छौँ त, होस् भनेर सोचिदिएर मात्र हुन्छ त यो? जब गर्छौँ त किन हुँदैन?
ठिक ठिक। भनेपछि जीवन भनेको चाहिँ परमात्मा प्राप्तिको लागि नै रहेछ यो।
स्वयंलाई चिन्नलाई त्यही नै हो परमात्मा प्राप्ति, होइन? त्यही जब हरेक आत्मासँग बोध हुन्छ, होइन, ज्ञान प्राप्ति गर्नका निमित्त अरूमा सञ्चित कर्महरू छन्, मानव चोलामा मात्र हामी यसलाई चेतनालाई हामी वृद्धि गरेर लान सक्छौँ। त्यसको सही सदुपयोग गर्नका निमित्त पो हो त।
जय परमात्मा भन्ने एउटा च्यानल छ होइन, त्यो च्यानलसँग एकाकार हुनका निमित्त पो यो चला हो त।
ठिक। हामीलाई संसारभरि नै हेरिरहनु भएको छ विभिन्न देशहरूबाट, उहाँहरूलाई नरहरिनाथ योगी आश्रम यो गोरक्ष आश्रमबाट हजुरले केही सन्देश भन्न चाहनुहुन्छ?
मैले लगभग प्रायः सबैमा त्यही नै कुरा गर्छु होइन। गुरुको दुईवटा बाणी, आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। गुरुको दुईटा यो बाणी त्यही भन्न चाहन्छु।
यसलाई थोरै एक्सप्लेन गरिदिनु न।
आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर। आज हेर्नुहोस् सबैतिर हाहाकार छ, जति कुरा छ हुँदैन होइन। आँखा बन्द भए कलाकृति गए, आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। आज हेर्नुहोस् त कलाकृति हाम्रो कस्तो छ, हाम्रो संस्कार हेर्नुहोस्, हाम्रो परम्परा हेर्नुहोस्, हाम्रो बोली हेर्नुहोस्, हाम्रो लवाई हेर्नुहोस्, हाम्रो खवाई हेर्नुहोस्, हाम्रो आचरण हेर्नुहोस् होइन।
ठिक छ।
फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, फालौँ जाल पराईका। आज पराईको भनेको जुन बेधर्म छ, बेसंस्कृति छ, उनीहरूको कस्तो कस्तो जाल छ, कस्तो कस्तो तरिकाले हामीलाई आज अल्मलाउन खोजिएको छ, आफ्नो स्वधर्मभन्दा कस्तो कस्तो तरिकाले हामीलाई टाढा लान खोजिएको छ होइन। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी होइन। जब आफ्नो संस्कृति आफ्नोलाई बुझिन्छ त्यसपछि त के छ, मैत्री नै गर्नु छ। आफ्नोलाई छोडेर मैत्री भइँदैन, आफू अरू भएर हुँदैन, आफू आफू नै आफ्नो अस्तित्व आफ्नो उसमै बसेर मात्र होइन, त्यो कुराहरू हुन् होइन। अनि फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा गरी। यसबाट मुक्त हुनका निमित्त के त स्वधर्ममा लाग्ने, आफ्नो कुलीय धर्ममा लाग्ने, आफ्नै संस्कृति आफ्नो परम्परामा लाग्ने होइन। त्यो बेला आएको छ भनेर सायद गुरुको यो त आज मैले भनिरहेको छु, तर यो त गुरुले कहिले मर्जी भएको कुरा हो। योगी नरहरिनाथ स्वयं बक्सिँदाखेरि त्यो बेलादेखि नै योलाई मासिने कामहरू भइरहेको थियो। आज त्यही मास्नका निमित्त हामी हाहाहु गरेर मास्नतिर लाग्यौँ, तर यसले मासियो त के त विकासको नाममा आफ्नो संस्कृति, आफ्नो मौलिकता, हाम्रो राष्ट्रिय पहिचान, हाम्रो कुलीय पहिचानलाई हामीले गुमायौँ। र त्यसले गर्दा नै आज हामी भौतिकमा दौडेका छौँ, तर आफ्नो यो ब्यालेन्स नमिलिरहेको हो कि सायद यो बेला आएको छ। जति बुझाउन सक्यो अब गोठालो है, मैले अघि भनिसकेँ, फेरि जाने छैन होइन हजुर।
Thank you so much.
तर गुरुको कुरालाई हामीले कसरी गर्ने?
यो हजुरको सिम्प्लिसिटीको लागि साह्रै हजुरको यो सिम्प्लिसिटी देखेर म धेरै प्रभावित भएँ। हजुरको यो छोटो समयमा जे लिन पाएँ यसको लागि धेरै नै आभारी छु। Thank you very much for being in our कार्यक्रम।
हजुर, आदेश आदेश हजुर, आदेश, धन्यवाद हजुर।
Thank you. हस् त, धन्यवाद। ल, thank you Prabhuji.
दसैँको लट्टा यो ल चङ्गा एउटा।
ठिक छ, ठिक छ, ल ल ल।
त्यही पनि हामी भित्रबाट जुन चाहिँ हामीलाई यो कौशलता छ, सायद यो हाम्रो धर्म संस्कृति आफ्नो मौलिकतालाई हामीले गुमाएर हो कि सायद अब यो विषयमा जुन यो विश्व हिन्दू युवा सङ्घले जुन यो अभियान सञ्चालन गरेको छ, यसमा देशभरिको युवाहरूले सायद साथ दिने बेला पनि आएको छ जस्तो लाग्छ। हामीले आफ्नो यो पूर्वीय दर्शन सम्बन्धी यो नै हो भन्दा पनि हिन्दू दर्शन सम्बन्धी हामीले छलफल गर्ने बेला आएको छ, नबुझेको दाजुभाइलाई पनि बुझाउने बेला आएको छ जस्तो लाग्छ। किनभने यो जसरी अहिले अग्रज वक्ताहरूले भन्नुभएको छ, यसमा कुनै भेद छैन, जुनसुकै अब तरिकाबाट गए पनि हामी एउटै गन्तव्य स्थान एउटै नै हो हाम्रो। त्यसैले अब यो फुटेको भाइहरू जुट्ने बेला पनि सायद आएको छ। यसका निमित्त अब जुन यो विश्व हिन्दू युवा सङ्घ युवाहरू जसरी लागिरहेको छ, सायद अब देशभरिको युवाहरूले साथ दिएर हामीले यो जति पनि धार्मिक सङ्घ सङ्गठनहरू छन् सबलाई एकबद्ध गरेर अगाडि अब बढ्ने बेला पनि आएको छ जस्तो लाग्छ। र जुन यो अर्थतन्त्रको कुराहरू आयो, जुन प्रेम गरीज्यूले जुन जुन मर्जी भयो, हो यो सबभन्दा महत्त्वपूर्ण आज हामीले संरक्षण गर्नुपर्ने, हामीले आर्थिक उन्नति गर्नुपर्ने भन्छौँ, तर यसलाई कहाँबाट हामीले सुरु गर्ने त? सायद यसका निमित्त नै अब यो गौसेवाबाट नै गर्नुपर्छ कि। आज हेर्नुहोस् त, बाटोभरि आज गाईहरू सबै हाम्रो जुन स्थानीय गाईहरू छन् सब छाडा भएर छोडिरहेका छन्। जुन चाहिँ जर्सी गाईहरू छ उसलाई हामीले ल्याएर गोठमा पालिरहेका छौँ, होइन? अब यसले गर्दाखेरि के त, जसको जुन जर्सी गाईको मल पनि काम लागिरहेको छैन, सायद स्थानीय गाईहरू जसको मल काम लागिरहेको थियो, जुनले आज अर्ग्यानिक खाना भनेर धेरै पैसा तिरेर ठुला ठुला मान्छेहरूले खान्छन् भन्छन्, त्यसको पनि उत्पादन सायद यो स्थानीय गाईकै मलबाट नै हुने हो। र जुन चाहिँ गौमूत्र छ यसको पनि अब गाईको दुध हामी कति 90 रुपियाँ 100 रुपियाँमा आज लिटरमा हामीले लिइरहेछौँ, होइन? दुध त्यति पाइरहेछौँ। तर स्थानीय गाईको गौमूत्रबाट जुन चाहिँ यो जङ्गलमा चराएर जडीबुटीहरू खनिएर उहाँबाट जुन चाहिँ यो गौमूत्रहरू सङ्कलन गरेर त्यसको अर्घ बनाइन्छ, त्यो 250 त्यो सानो बोतलको 1 लिटरको त अझै 300-500 कति पर्छ होला, त्यो सानो त्यो स्प्राइटको बोतल जस्तोहरूको त्यो 250मा गइरहेछ। भनेपछि हामीले आफ्नै स्थानीय सामानहरूलाई उपयोग गर्न सक्यो भने आफ्नै गौ, अब यो अहिले पो आएर सबले डलर आयो, पैसा आयो, हाम्रो रुपियाँ आएर आयो। हिजोको दिनमा त लक्ष्मी भनेकै के हो त, गौ माता नै हो, होइन? त्यसैबाट नै यो मानव समाजहरू हुर्किएर सायद अगाडि बढ्दै आएको हो जस्तो लाग्छ। त्यसैले यो आफ्नो मौलिक दर्शनमा, हाम्रो यो पूर्वीय दर्शनमा आर्थिक छैन, यो चाहिँ एकदमै पिछडिएको छ भन्ने कुरा छैन। जब हामीले यसलाई सूक्ष्म रूपले हामीले यसलाई अध्ययन गर्दै जान्छौँ र यसलाई लागू गर्न सक्यौँ भने यसमा आर्थिक मात्र होइन, हाम्रो जीवनस्तर उठाउने आध्यात्मिक यी सबै कुराहरू यसमा जोडिएको छ। सायद यो विषयमा अब देशभरिको युवाहरू हामी जुन आजको सुको काग जस्तो भएका छौँ, होइन, विदेशीको कुरा कहाँ कहाँ गर्छ, आफ्नो के हो थाहा छैन, होइन? अब त्यो विषयमा अब छलफल गर्ने बेला आएको छ जस्तो लाग्छ। यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय होस्, आदेश आदेश।
वेद उपवेदको पुराण इतिहासको वाल्मीकि र व्यासको शङ्का दूर। भद्रा देवान आयुः सुभसं नमसे भूमहे स्वस्ति न इन्द्रो भगवद्रवाः स्वस्ति पूषा विश्ववेदा मरुतः विष्णुमातरः शुभं द्यावानो विदधे भुजग्मयः अग्निधुवा मनवः विश्वे देवा अदितिः पञ्चदन अतिथिरतिथिरब्रह्म ॐ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे वरुणो अभयं भयन्नः वसुभ्यः ॐ गणानां त्वा गणपतिं हवामहे प्रियां त्वा प्रियपतिं हवामहे।
The Secrets of Life with Subash Agam.